दर्शन नमस्ते सबैजनालाई। आज पनि म तपाईहरुलाई एउटा नयाँ अंश लिएर आएर तपाईहरुसित रमाइलो गर्ने जमर्को गर्दैछु। साथीहरू टाढा टाढाबाट हेर्दै पनि हुनुहुन्छ होला। यो गाउँखाने कथाहरू मैले सुरु किन गरेको भन्दा आफू पनि सानो उमेरमा गाउँमा बस्ने बेलामा गाउँको चोकमा अथवा गोठमा आगो ताप्दै गर्दाखेरि साथीभाइहरूसित गाउँखाने कथाहरूको रमाइलो हुन्थ्यो। त्यो रमाइलो गाउँखाने कथाहरू कतिपय कुराहरू याद छ। अनि त्यो बेलाको रमाइलो साथीभाइ अब त कहाँ छ र होइन, सबै टाढा टाढा भए। त्यही हो, याद दिलाउने हो, साथीहरूलाई सम्झने। अब सबै काम गर्ने सिलसिलाले गर्दा, जब गर्ने सिलसिलाले गर्दा सबै टाढा टाढा हुनुभएको छ। अब टाढा टाढा भए पनि सम्झने त आफ्नो ठाउँमा छँदैछ र तपाईहरुसित पनि एउटा नजिक हुने जमर्को हो यो। र आजको फेरि नयाँ अंश लिएर आएको अंशको यो गाउँखाने कथा यस्तो रहेको छ। आकाशकी परी धरतीमा झरी, आकाशकी परी धरतीमा झरी, एकछिन रमझम गरी बसाइ सरी। आकाशकी परी धरतीमा झरी, एकछिन रमझम गरी बसाइ सरी। के होला साथी हो? यसको यदि तपाईहरुलाई यदि जान्नुभयो भने कमेन्टमा लेखिदिनुस्। यदि तपाईलाई आएन भने लाइक सेयर गरिदिनुस्, ताकि अरू साथीहरूलाई पनि पुगोस्, जुन साथीहरू मबाट टाढा टाढा हुनुभएको छ। अनि तपाईले सेयर किन गर्नुहोस् भन्दाखेरि यो गाउँखाने कथाले चाहिँ तपाई लगायत तपाईको साथीहरूलाई पनि टाढा टाढा हुनुभएकोलाई पनि तपाईलाई नजिक बनाउने कोसिस गर्छ। जमर्को मेरो त्यही हो। र फेरि अर्को जमर्को फेरि लिएर आउने नै छु अर्को अंशमा। त्यतिसम्मको लागि म धन्यवाद। त्यति बेरसम्मको लागि म अन्त्य हुन चाहन्छु। धन्यवाद। जय नेपाल।